स्वागत गरेँ।
हस्, धन्यवाद।
प्रचण्ड श्रीलङ्का प्रस्थान गर्नुभएको छ। प्रस्थान गर्नुको खास कारण के होला, तपाईँले कसरी हेर्नु भएको छ?
प्रस्थान गरेको हो कि भागेको हो, यो शङ्काको विषय छ।
10 वर्ष जनयुद्ध गराउँदाखेरि भारतमा लुकेर बसेका प्रचण्डले नेपालमा विध्वंस 17,000को ज्यान लिने काम गरेका थिए। प्रचण्डले श्रीलङ्कामा बसेर नेपालमा ठुलो आन्दोलन गराउन सक्दैनन् भन्ने के तर्क हो तपाईँको?
सक्दैनन्, उनीसँग मान्छे छैनन्। उसले पैसा दुरुपयोग गर्ला, पैसा बरु खाइदिन्छन्, अब प्रचण्डलाई उल्टो लात हान्छन्। अब प्रचण्ड नेपाली राजनीति फेरि आउला भनेर उसले नेपालमै बसेर के गर्ने हुँदी छैन, श्रीलङ्का बसेर के गर्ला, होइन?
भारतमा बसेर गरे त पहिला।
होइन, श्रीलङ्का उनी देश छोडेर भागेकै हुनु भने श्रीलङ्कै बस्छन् भन्ने ग्यारेन्टी छैन। त्यहाँ समुद्री मार्ग हुँदै चाइना आउन सक्छन्, त्यहाँबाट कम्बोडिया जान सक्छन्, एकदम नजिकै छ, जहाँ सुपुर्दगी नलाग्न सक्छन्। त्यसकारण सम्पूर्ण रूपले पाइक पर्ने ठाउँ हेरेका छन्। सुरक्षित ठाउँ नेपाल आएर उनको राजनीति जीवन र उनी जेल नजाने ग्यारेन्टी भयो भने उनी नेपाल आउँछन्, नभए मलाई आउँछन् जस्तो लाग्दैन।
भनेपछि श्रीलङ्काबाट तपाईँको भनाइअनुसार चाहिँ उतै शेरबहादुर देउवालाई फेरि भेट्न जान सक्छन्।
हुनसक्छ यो कुरा।
उनीहरू भेटघाट गरेर के गफ गर्लान् र फेरि नेपालको राजनीतिमा पार्टी फुटाएका छन्, काङ्ग्रेसीले पनि ठुलो विद्रोह गरौँ भन्दाखेरि प्रमुख
होइन, अब भ्रष्टहरू तपाईँको हामी देश छोड्यौँ, अब हङकङमै पनि अरू नेपालीले यिनीहरूलाई मान्छे गन्दैनन्, चोर नै भन्छन्, फटाहा भन्छन्, भ्रष्टाचारी नै भन्छन्। अब तिमी पनि देशद्रोही, म पनि देशद्रोही, तिमी पनि भ्रष्टाचारी, म पनि भ्रष्टाचारी, हामी दुईजना वा अझै कतिजना भाग्छन्, हामी एउटै कलोनीमा बसौँ, एकअर्कालाई सम्मान गरौँ, बसौँ, भ्रष्टाचारी भ्रष्टाचारी एक ठाउँ बसौँ भन्ने खालको मिटिङ होला। अरू कुनै केही खास्नेवाला छैन, केही पनि हुनेवाला छैन। यिनीहरू
भनेपछि शेरबहादुर देउवा र प्रचण्ड बीच पनि हङकङमा भेट हुन सक्ने सम्भावना तीव्र छ। त्यसो भए
कहाँ गएर बस्ने त? नेपाली जनताले त यिनीहरूलाई कहीँ पनि स्वीकार्नेवाला छैनन्। अनि यिनीहरूले जहिले पनि जब यिनीहरू फस्न थाले, यिनीहरूले एकले अर्काको अस्तित्व स्वीकारेका छन् र सहयोग गरेका छन्। प्रचण्ड ओली देउबाको कुरो त्यही हो। अब तिनटै नेता अप्ठ्यारोमा पऱ्यो, देश छोडेर भागेर मानौँ न, अनि बोल्नु त पर्यो भन्दा को को बोल्ने भन्दा भ्रष्टाचारी भ्रष्टाचारी बोल्नकै लागि एक ठाउँ बस्न सक्छन्, त्योभन्दा बढी अरू केही उपलब्धि हुन्छ जस्तो मलाई लाग्दैन।
ओके। गृहमन्त्री सुदन गुरुङ एकाएक दौडधुपदेखि लिएर विभिन्न काममा व्यस्त देखिन्छन्। मिटर ब्याजी पीडितहरूलाई भेट्नका निम्ति मधेसमै गए, उतैबाट उतै फर्काउने काम पनि गरे। अब पहिलाको सरकारसँग जुन सम्झौता भएको थियो त्यो सम्झौताको फाइल खोल्नका निम्ति तमतयार अवस्थामा बसेका छन्। यसलाई कसरी लिनु भएको छ?
होइन, अब यो अहिले जनताको मिनिस्टर भनेर नेपालमा एउटै मन्त्रीलाई चिनिन्छ, त्यो भनेको सुदन गुरुङ हो। यसलाई पनि धेरैले स्टन्टहरू भनेका छन्। मलाई उसले स्टन्ट गर्नुपर्छ भन्ने आवश्यकतै लाग्दैन। एउटा युवा छ, राजनीतिको र थाहा थिएन, यिनीहरूले गरेको अपराधको कारण उसले आन्दोलन गर्यो, आन्दोलनबाट उसलाई जनताले नायक बनाइदिए। आरोप छ उसलाई, टिओबी छ, तिब्बतियन तपाईँको छुट्याउनलाई टिओबीमा रिलेटेड छ, हामी नेपाली मार्फत एनजिओ आइएनजिओ फाउन्डेसन पानी बाँड्ने दुनियाँ आरोप होला। तर ऊ यति चाँडो म नेपालको राजनीतिमा आउँछु भन्ने थिएन, त्यो भएर ऊ प्रिपेयर थिएन। तर परिपक्वता कति चाँडो आयो हेर्नुहोस् न, डेलिभरी दिइरहेछ, किन गर्ने होइन? मेरा के एउटा अग्रज मान्छेले भन्दै थिए क्या, अर्थमन्त्री के गृहमन्त्रीले फिल्डमा खटिने होइन, को खट्ने त फिल्डमा? हिजोको पो सबैलाई भ्रष्टाचार गर्नुपर्ने थियो, सिंहदरबार बस्थ्यो अनि विभिन्न भ्रष्टाचार गर्ने तपाईँको मन्त्रालयका सचिवहरू बोलाउँथे, कसरी भ्रष्टाचार गर्ने भने सरसल्लाह लिन्थे, भ्रष्टाचार गर्थे, जीविकोपार्जन गरिरहेको थिए। अहिले त उनीहरूलाई भ्रष्टाचार गर्नु छैन, गर्न दिनु छैन। अनि त्यो हुने बित्तिकै सिंहदरबार बसेर कुनै योजना बनाउनु पनि परेन, डेलिभरी कहाँ कहाँ दिने हो, त्यहाँ कहाँ कहाँ जान सकिन्छ त्यहाँ गइरहेछ। भने अर्थ जनता खुसी छ नि त, विश्लेषकले त्यो कुरो बुझिदिनु पऱ्यो क्या। हिजोका शासक जसरी चले त्यसै गरी चल्नलाई हो भने त उनीहरूलाई नै जनताले जिताइहाल्थे नि। त्यसैले त बालेन खोजे, त्यसैले त सुदन खोजे, होइन? यसमा नै चाहिँ मलाई लाग्छ मै हुँ भन्ने राजनीतिक पण्डितहरू पनि सच्चिनुपर्छ क्या। पुरानै शैलीमा चल्ने हो भने तपाईँले नयाँलाई किन जिताउनु भयो भनेर जनताले प्रश्न गर्छन्। त्यस्तो कहाँ हुन्छ हुन्छ भन्दै थिएँ मैले, किन हुँदैन? पुरानै शैलीमा हुने भए यिनीहरू किन आउनु पर्यो त?
त्यसो भनेपछि मिटर ब्याज पीडितहरू हिँड्दै काठमाडौँ आउँदै थिए, वहीँ गएर भेटे, उतैबाट फर्काए, जे गरे राम्रो काम गरे।
तेस्रो पटक आएका हो त्यो मनोज पासवानको नेतृत्वमा, त्यो मेरै जिल्लाबाट आएको हो, मेरै निर्वाचन क्षेत्रको माओवादीका कार्यकर्ता हो
ए माओवादीको कार्यकर्ताले लिएर आएका हुन्?
त्यो मनोज पासवान।
ए, माओवादीको कार्यकर्ता हुन्?
माओवादी कार्यकर्ता हो भन्दैछु तपाईँलाई, होइन?
ए, भनेपछि माओवादीले सक्दो सहयोग जताकता, माओवादी त के भन्नु, नेपाली कम्युनिस्ट पार्टी प्रचण्डका कार्यकर्ता, प्रचण्डका कार्यकर्ताहरूले यो सरकार विरुद्धमा चाहिँ सक्दो सहयोग कको हुन्छन्, मिटर पीडितदेखि लिएर मिटर ब्याज पीडितदेखि लिएर सहकारी पीडित सबैलाई उचाल्ने काम गरिरहेका छन्।
होइन, तराईमा मिटर ब्याज पीडितहरूको भयावह अवस्था छ। माओवादीले नै उठाए पनि त्यो माग जायज छ। सुन्नुहोस् मनोज पासवान, तर रासोपाका गृहमन्त्रीले तपाईँको सिमरामा गएर भेटेर पतलैयामा कहाँ बसेका थिए
उनी राष्ट्रपाका होइन, नेपाली जनताका हुन् अब त।
सुन्नु न, भेटेर, सरकार त रासोपाको छ नि, भेटेर फर्काए। योभन्दा अगाडि चाहिँ गृहमन्त्री थिएनन्, दुई दुई पटक योभन्दा अगाडि यही मनोज पासवानको नेतृत्वमा पैदलै हिँडेर काठमाडौँ आएर तपाईँको महिनौ अनसन बसेपछि पनि समस्या समाधान भएन। तर आजको गृहमन्त्रीलाई पतलैयामा गएर उहीँ गएर भेटे, यहाँसम्म आउने दुःखै गर्न दिएनन्, त्यो खुट्टामा घाउ लाग्न दिएनन् गृहमन्त्रीले। अब यो पनि स्टन्ट हो त भने
तर भने त
के कन्भिन्स गरे होला? उनीहरू फिर्ता जाने भयो नि त। अब के कन्भिन्स गरे होला त एउटा 36 वर्षीय गृहमन्त्रीले उनीहरूमाथि कसरी विश्वास गरे होला त? माओवादी भए पनि वा ती मिटर ब्याजी पीडितहरूले सुदन गुरुङलाई कसरी विश्वास गरे होला? यो विश्वास यदि रमेश लेखक वा अन्य कोही एमाले काङ्ग्रेस माओवादीका गृहमन्त्री भएको उनीहरूले गर्थे त? किनकि यिनीहरूले पटक पटक सरकारले सम्झौता गरेर धोका दिएको छ। योभन्दा अघिको सरकारले पनि धोका दिएका हुन्। नारायण काजीदेखि रवि लामिछाने पनि थिए गृहमन्त्री, यिनीहरू पहिलोचोटि आउँदाखेरि, तर धोका त पाएका थिए नि। तर आज सुदन गुरुङले के ढुक्क पारे होला र उनीहरू फर्केर जाने सम्म निर्णय गरे। त्यसकारणले चाहे जोसुकै होस् उसले सुशासन ल्याउने प्रयास गर्छ, जनताको दुःख सुख बुझ्ने प्रयास गर्छ, भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्न दिँदैन भने त्यो नेपालीहरूको मनमुटुमा बस्छन्। सुदन गुरुङ र बालेनले त्यही बस्या हुन्।
ओके, एकतर्फी अहिले एउटा चर्चा सुरु हुन थालेको छ। त्यो चर्चा भनेको के हो भने गृहमन्त्री सुदन गुरुङ बालेन शाहले राजीनामा दिएपछि अबको प्रधानमन्त्री सुदन गुरुङ हो भनेर चर्चा गर्न थालेका छन्। के साँच्चीकै अब सुदन गुरुङ यो देशको प्रधानमन्त्री बन्न आँटेका हुन् त?
होइन, यो तपाईँ पत्रकार र मिडियाकर्मी भएको कारणले पनि यो प्रश्न सोध्न जायज छैन।
किन?
यो यसमा लजिकै छैन नि। प्रधानमन्त्रीले राजीनामा चाहिँ किन दिने नि?
सुन्नुहोस् न, अहिले प्रधानमन्त्री बालेन शाहले चाहिँ के भन्नुभएको छ अरे भने म अब देश चलाउन सक्दिनँ, गृहमन्त्री के अरे सुदन गुरुङलाई प्रधानमन्त्री बनाऊ भनेर सभापति रवि लामिछानेसँग पेश कुराकानी भयो अरे।
यो अथेन्टिक खबर होइन,
अनि सभापति रवि लामिछानेले चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेलाई प्रधानमन्त्री बनाऊ भन्ने कुराकानी चर्चा चलेको छ अरे क्या अहिले बजारमा।
यो एथेन्टिक खबर होइन र बालेन यस्तो हुतियारा मान्छे पनि होइन, बुझ्नुभयो नि? बालेन यस्तो हुतियारा मान्छे पनि होइन, यो अथेन्टिक खबर होइन। त्यसकारण म यो विश्वास नलाग्ने प्रश्नको उत्तर दिनै सक्दिनँ। के उत्तर दिने मैले?
नदिनुहोस्, त्यो तपाईँको कुरा हो कि आएका चर्चा त गर्न पाइयो नि त, आएको चर्चा गर्न पाइयो।
होइन, यो चर्चा होइन। तपाईँ पत्रकार मान्छे धेरै ठाउँ गएर काङ्ग्रेस एमालेहरूबाट निराश भएकाहरू अलिकति होसमा आउनको लागि, आशा पलाउनको लागि उनीहरूले एउटा मनगन्ती एउटा कहानी बनाउँछन्, त्यो कहानी तपाईँलाई सुनाउँछन्, तपाईँले तीबाट प्रश्न सोध्नुभयो।
त्यसो भए सुन्नु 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 सुन्नु, त्यसो भए थुप्रै मिडियामा आएको आधिकारिक कुरा नै म भन्न चाहन्छु।
कुनै मिडियामा यो आधिकारिक रूपले आएको छैन।
उद्योग मन्त्री गौरी कुमारी यादवलाई पक्राउ गर्नका निम्ति बालेन शाहले जुन आदेश दिए नि, त्यो आदेशमा दानबहादुर कार्कीले पनि मानेनन्, गृहमन्त्रीले पनि मानेनन्, पार्टी सभापतिले पनि मानेनन्। नमान्नुको खास कारण चाहिँ के होला?
गृहमन्त्रीको त मलाई थाहा छैन, पार्टी सभापतिलाई चाहिँ सोधेको अरे र उनले चाहिँ किन मानेनन् मलाई लगभग त्यो मन्त्री जुन गौरी कुमारी यादव भन्नुभयो होइन, उहाँले कमिसनमा होस् केमा होस् हिनामिना गरेको होस् वा केही तलमाथि गरेको प्रमाण थाहा पाइसकेपछि उनलाई पक्राउ नै गर्नलाई प्रधानमन्त्रीले आदेश दिएको भन्ने समाचार सुनियो।
यादव समाचार आयो, दानबहादुर कार्कीलाई राति 10 बजे फोनै गरेछन्।
सुन्नुहोस्, अब यस मानेमा रविले भ्रष्टाचारीलाई बचाउँछ भने त भोलिको दिनमा कसको राजनीति जीवन सकिन्छ त्यो तपाईँलाई थाहा छैन नि, होइन? किन मानेन त? कि त रविको आदेशमा त्यो काम गरेको हुनु पऱ्यो मन्त्रीले, वा सुदन गुरुङले पनि मानेन भने सुदन गुरुङको पनि त्यसमा गो हेड भन्नु पऱ्यो, भ्रष्टाचार गरेको होस् भन्नु पऱ्यो। कम्तीमा तपाईँको प्रधानमन्त्री त भ्रष्टाचारी छैन भन्ने कुरो तपाईँ ढुक्क हुनुभयो नि। यस मानेमा नेपाली जनता बालेनको साथमा हुन्छन्।
बालेन शाहलाई एक्लो बनाउने काम भएन त त्यसो भए। गृहमन्त्रीले पनि एक्लो बनाउने काम गरे, उता पार्टी सभापतिले पनि एक्लो बनाउने काम गरे, दानबहादुर कार्कीले पनि समातेनन्, सबैले एक्लो बनाए भने एकजनाले काम गर्न सक्छ त? अब उनका निम्ति त केही न केही प्रश्न रूपमा त भनिदिनु पर्यो नि त। बालेन शाहको हात बाँधिएको जस्तो देखिएन र?
होइन, गृहमन्त्री यसमा छन् जस्तो मलाई लाग्दैन। गृहमन्त्रीको आइडल पर्सन हो बालेन शाह। अनि उनीहरू बिच कुनै खासै केही विवादै छैन। प्रधानमन्त्री बालेन शाहले सुदन गुरुङलाई नै के लागि गृहमन्त्री चाहिँ महिनौसम्म कसैलाई अरू अन्य कसैलाई नबनाएको जस्तो पनि त्यहाँ देखिन्छ।
नबनाएको।
यति ठुलो उपकार गरेको मान्छे जसको नामबाट उसले चुनाव जितेर आएको, राजनीति गरे हो बालेनको नामबाट, यो मान्छे अहिले बालेन विरुद्ध जान्छ भन्ने मलाई लाग्दैन। यो चाहिँ यो कन्ट्रोभर्सियल बनाउन खोजिएको धेरैले। रविको हकमा चाहिँ उनले जे पनि गर्न सक्छन्, किनभने रवि लामिछाने हिजोको दिनमा पनि प्रचण्डसँग पनि सत्ता साझेदार भएकै मान्छे हो, केपी ओलीसम्म सत्ता साझेदार भएकै हो, उनीहरूको आशीर्वादमा गृहमन्त्री बनेकै हो दुई दुई पटक। रविलाई शङ्का गर्ने धेरै ठाउँहरू छन्, बालेनलाई छैन। सुन्नुहोस्, हालाकि बालेनलाई प्रधानमन्त्री बनाउनुमा उनले पनि भूमिका खेलेका छन् होइन, तर के मानेमा चाहिँ कसरी चाहिँ बालेन अप्ठ्यारोमा पर्छन् भन्ने कुरा हो क्या। नेपालको संविधानले कसरी बालेनलाई राजीनामा दिन बाध्य बनाउँछ वा कसरी बालेनलाई सरकारबाट हट्न बाध्य बनाउँछ त भनेर कोट्याउनु भयो भने यी सबै अर्कलबाजीहरू फेल खान्छन् हेर्नुहोस्। किनकि पार्टी फुट्नुपर्छ, पार्टी फुटेपछि दुईवटा पार्टीको नाम हुनुपर्छ, अनि एउटा पार्टीले तपाईँको समर्थन फिर्ता लिएपछि अनि त्यसमा पनि उसलाई बहुमत पुर्याउनेलाई म्याद तोकिन्छ प्रधानमन्त्रीलाई, 24 घन्टे 48 घन्टे एक हप्ता म्याद, महिना दिन म्याद तोकिएला एउटा कुरा। अनि उसले बहुमत पुर्याउन सकेन भने अनि बालेन सरकार ढल्ने हो यथास्थितिमा। त्यो अवस्था त म देख्दिनँ अहिले। त्यस कारण यो मनगढन्ती कहानी बनाएर काङ्ग्रेस एमाले माओवादीहरू रमाउनुको लागि त्यो मसला चाहिँ स्वयं प्रधानमन्त्रीले नै उनीहरूलाई दिएको जस्तो लाग्छ क्या।
ओके, हिजो सदनमा प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने जानुभयो, 20 मिनट बस्नुभयो, त्यसपछि फर्किनुभयो। त्यो फर्किसकेपछि नेपाली कम्युनिस्ट पार्टीका एकजना नेताले, सचेतकले चाहिँ के भन्नुभयो भने उहाँहरूकै अगाडि, रवि लामिछाने र बालेन्द्र शाहको अगाडि, हिजो टेलिभिजनमा कार्यक्रम चलाउने बेलामा नेता ठिक छैनन् भनेर गाली गर्यौ, आज तिमीहरू नेता भयो पत्रकार ठिक छैनन् भनेर चाहिँ गाली गर्यौ, हिजो तिमीहरू स्थानीय सरकारको प्रमुख थियो, केन्द्र सरकार बेठिक भन्यौ, सिंहदरबार जलाइदिन्छु भनेर अभिव्यक्ति दियौ, आज तिमीहरू केन्द्र सरकारको प्रधानमन्त्री बनिराख्दाखेरि स्थानीय सरकार बेठिक भनेर जसरी आरोप लगाइरहेका छौ, यो व्यवस्थाले तपाईँहरू कहिलेसम्म अगाडि बढ्नुहुन्छ भनेर प्रश्न गर्नुभयो। यो भनाइलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, अब रविले मात्रै भने होइन नि, बालेनले मात्रै भने हो र जनताले भनेर त तिमीलाई लात हाने, तिम्रो यो गोबर गणेश बुद्धिमा चाहिँ त्यो घन्टी कहिले बज्छ यो कुराको? जति तिमीहरूले अनावश्यक चर्चा परिचर्चा गर्छ, लजिक दिएर जनतालाई धेरै लामो समयसम्म ठग्यौ तिमीहरूले, यस्तै खालको उदाहरण दिएर। अब जनताले सुन्नेवालै छैनन्, तिमीहरूको कुनै पनि कुरा जनताले सुन्दैनन् क्या। सुन्न पनि सुन्छन् तर गाली गर्नलाई सुन्छन्, तिमीलाई समर्थन गर्नलाई सुन्दैनन्। अवस्था यस्तो छ, उनीहरू कुरै बुझ्दैनन्। त्यो एन महर भन्ने त्यसरी बुरुक बुरुक उफ्रेको देख्छु म, होइन, अन्य काङ्ग्रेसीहरू पनि त्यसरी उफ्रेको देख्छु म। अनि आज यो प्रश्न उठाउनेले हिजो केपी ओलीलाई चाहिँ किन उठाएको अरे, प्रचण्डलाई किन उठाएको अरे? त्यो त उठाएको छैन। अनि स्वाभाविक थियो त, हिजो महानगरमा हुँदाखेरि भ्रष्टाचार गरेको थिएन, गर्न दिएको थिएन। यो राष्ट्रिय अभियान जस्तो चाल्दाखेरि तिमीले अवरोध गर्यो, तिम्रो विरोध गर्यो। अहिले सरकारमा छ, तिम्रो महानगर प्रयोग गरेर सरकार फेल बनाउनु खोजेको छ तिमीले। महानगर त प्रयोग भएको, महानगर प्रहरीले मर्न बाध्य पार्ने गरी उसलाई टर्चर गरेको थियो, अनि उसले पेट्रोल सरकार आगो लागेको नि त। त्यहाँ त नेपाल प्रहरी त थिएन नि।
अनि अभिभावक त केन्द्र सरकार नै हो नि त, स्थानीय सरकारको, प्रदेश सरकारको अभिभावक केन्द्र सरकार होइन र?
अन्त होइन, अनि अभिभावकले त आगो लाएर मर भनेर।
होइन, त्यो आरोप लाउनुभन्दा पनि त्यसलाई चाहिँ सत्य तथ्य गराए भए राम्रो हुन्थ्यो भन्नु खोज्या।
अनि सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सत्य तथ्य त बोल्यो त, जिम्मेवारी लियो त र त हस्पिटल गयो नि, रातभरि जागे बस्यो, त्यो आरोप लाउने त गएन नि त। मृत्यु कुरेर बस्यो, मरिसकेपछि विरोध गर्न गयो नि त त्यो हरामीहरू। यो त जनताले बुझेको छ नि त। सरकारको प्रतिनिधि थियो कि थिएन त्यहाँ भन्ने कुरा हो। त स्थानीय सरकारका प्रहरीले टर्चर गर्नु कहीँ दोष छैन त्यो।
अनि यिनीहरूले एकहोरो सरकारलाई मात्रै राजीनामा नै माग्न थालेपछि त्यो तपाईँको काउन्टरमा बोलेको हो त जनताप्रति कति जनउत्तरदायी छ गृहमन्त्री भन्ने कुरा त तपाईँले भर्खरै कुरा कोट्याउनु। सिमरा गएर तपाईँको मिटर ब्याज पीडित पैदल काठमाडौँ आउँदै थिए, दैनिक एभरेजमा 20 किलोमिटर हिँड्नुपर्नेहरू अझै एक हप्ता लाग्न सक्थ्यो यहाँ आइपुग्नलाई, उनलाई वहीँबाट तपाईँको ढुक्क बनाएर पठाएका छन्। त तिम्रो सरकार हुँदाखेरि तिमीहरू कहिले पुग्यौ त? पुगेनौ नि। अनि यो कुराको प्रशंसा गरे त यिनीहरूले गरेन नि त। त्यसकारण यिनीहरूका विरोधको लागि विरोधले यिनीहरू झनै धराशायी हुँदैछन्, यिनीहरू झनै सकिँदैछन्, आफ्नो खाल्टो यिनीहरूले आफै खन्दैछन्।
एउटा कुरा, जसरी सदनमा एकपछि अर्को विरोध जसरी जनाउन थालेका छन् प्रमुख प्रतिपक्षीहरूले, यसले कता कता सरकारकै विरोध पनि गर्न थालेको हो कि, अथवा अमरेश कुमार सिंह पनि जसरी हिजो प्रमुख प्रतिपक्षी दलहरू उठ्दाखेरि जसरी उठे नि, अमरेश कुमारको यो उठाइलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, अमरेश कुमार सिंह एउटा सन्का मान्छे हो, उसले सन्कापन पटक पटक संसदमा देखाइसकेको छ। अब सिङ्गो संसद उसको इसाराले त चल्दैन नि। मैले त एउटा सामूहिक सञ्जालमा केसम्म देखेँ, मधेसीहरूको औकात काठमाडौँमा त्यो अमरेश सिंह कुमार सिंह भन्ने एउटा पागल सन्काले भनेको सुन्नुहोस् यहाँ, मधेसीहरूको काठमाडौँमा औकात भनेको खाली बोतल फलामका भन्ने, तरकारी बेच्ने अनि माछा बेच्ने भनेर के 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 भनिरहेको थियो कि। अनि यो प्रधानमन्त्री चाहिँ तिम्रो बाउबाट आएको हो त? यसरी भ्रम चलिरहेछ क्या यो मान्छेले, यो अमरेश कुमार सिंहले। यो रिस्क किन पोख्यो थाहा छ? उसले मन्त्रालय एउटा दमदार दह्रो मालदार मन्त्रालय खोजेको थियो, बालेनले दिएनन्, किनकि यसको चरित्र बालेनलाई थाहा छ नि त। लिस्टेड एजेन्ट हो यो अमरेश कुमार सिंह। अब उसले मालदार पार्टी खोज्यो, मन्त्रालय खोज्यो। यो उद्योग मन्त्रालयमा पहिले यिनको चर्चा थियो, सानो मन्त्रालय भने यसले खाएन भनिन्छ। तर म विश्वस्त के छु भने यो फटा हो भनेर यसलाई बालेन शाहले नै प्रधानमन्त्रीले नै मन्त्रीपद दिएनन्। कारण के? उसको इसारामा बालेन हिँड्नुपर्ने भन्छ, अनि बालेन हिँड्छ त?
तर एउटा कुरा, हिजो सदनमा उहाँले जसरी विरोध जनाउनु भयो नि, यो देश जोगियो भने मात्रै हामीले राजनीति गर्ने हो, लोकतन्त्र जोगियो भने मात्रै हामीले राजनीति गर्ने हो, देश सकिन लागेको छ, देश सिद्धिन लागेको छ, देश अप्ठ्यारो सङ्कटमा छ, तपाईँ हामी सबै एक भएर यो लोकतन्त्र र यो देश जोगाउनको लागि लागि परौँ भन्नुभयो। उहाँहरूकै सरकार छ, उहाँहरूले नै यो अभिव्यक्ति दिनुको खास कारण के हो?
होइन, एक तपाईँ हामी सबै एक हौँ भन्छ नि, ऊ एक्लै हिँड्छ खालि।
किन यस्तो भने अमरेश कुमार?
बोली र व्यवहारमा ऊ क्रिमिनल माइन्डको मान्छे हो।
चीन गएर नेपाल फर्किने बित्तिकै एकाएक परिवर्तन हुनु, प्रमुख प्रतिपक्षी उठ्या बेलामा जुरुक्क उठ्नु, यो त खतरनाक सङ्केत होइन र राज्यका निम्ति?
केही खतरनाक हुँदैन। बालेन शाहको अगाडि बाँकी सबै अरूलाई खतरा छ, बालेनलाई केही खतरा छैन। अमरेश कुमार सिंहको पक्षमा जनता आउला नि त। बालेन शाहलाई तपाईँले के सामान्य त्यो गुडिया खेल्न आएको प्रधानमन्त्रीको रूपमा लिनुभएको छ? जो एउटा प्रधानमन्त्री यस्तो प्रधानमन्त्री निस्क्यो जसले राजाहरूले गर्न नसकेको कामहरू गरिरहेको छ नेपालमा।
के के काम गरे
सुकुम्बासी 70 वर्षभन्दा पुरानो समस्या हो काठमाडौँमा।
तर माथि लगेर भिजाएछन्, फेरि
अब भिजाउनु छ, डुब्छन्।
डुबाएछन् नि त। फेरि
तिमीलाई एक हप्ता अगाडि जाउ छोडेर डेढा खोजेर बस त भनेको थियो त।
पैसा नदिकन त्यत्तिकै हुन्छ त? पैसा नहालिदिने, दिन्छु दिन्छु भन्ने, अनि पैसा नहालेर हुन्छ त?
पैसा दिइरहेछ, मासिक पैसा दिइरहेछ।
पैसा दिएको थिएन रे कि, अस्ति म पनि गएको थिएँ, दिन्छु भनेको रे, पैसा नदिएको अनि कोठा पनि नपाएको, त्यसको कारणले गर्दा समस्या आयो भने
तपाईँसँगै सुभाष नेवाङ पनि सुभान नेवाङ पनि त गएको थियो त।
थिए।
हामी सन्तुष्ट छौँ भनेछन् उनको अगाडि, उन त एमालेकै माननीय हुन्, बुझ्नु भएन?
त्योभन्दा अगाडि
अब तपाईँ डुबिसकेकै पछि जानुभयो हो नि त। त्यो बेलामा त सब जोसुकै पीडित हुन्छ नि। प्रधानमन्त्रीको बालुवाटारै डुबे पनि प्रधानमन्त्री पनि त पीडित हो नि त।
बालुवाटारै डुबेपछि त सबै पीडित भयो।
डुबिसकेपछि त त्यो डुबिसकेको कारणले पीडित हो। जुन बेला डुबेको थिएन, सबै कुरो राम्रो थियो, त्यो बेलामा तपाईँ जानुभएको थाहा पाउनुहुन्थ्यो नि त कुरा के हो।
अब यो 20 मिनट मात्रै बसेर उहाँहरू किन फर्किनु भयो? कम्तीमा गइसकेपछि अलिकति प्रतिपक्षका कुराहरू पनि सुन्नु पर्थ्यो होला, नसुनिकन उहाँहरू 20 मिनटमै फर्किनु भयो। यो फर्काइको अर्थ के हो?
ए त्यहाँ जिन्दगी सधैँ वाद विवाद हुन्छ, काम गर्ने मान्छेले त्यो अनावश्यक झन्झटिलो कुराहरू सुनेर बस्दैन नि त। बालेन शाह त्यो एमाले जस्तो भ्रष्ट पार्टीका सांसदले बोलेको कुरा लामो समयसम्म सुनेर बस्न सक्छ कोही पनि? म त एक सेकेन्ड बस्न सक्दिनँ। अनि बालेन शाह बस्छ? लिस्टेड अपराधीको पार्टी हो। डाकाहरू समूहका तपाईँको केही सदस्य छन् जो अहिले जनतालाई झुकाएर आएका छन्।
त्यसले तपाईँको अनावश्यक रूपले हुन्छ नि, ए राजीनामा राजीनामा भनेको आँखाको अगाडि अपराधी हो, यो देशद्रोही हो है। अनि त्यसले चाहिँ न्यायको कुरा गरेको त्यो सुन्नै सक्दैन नि, मै सक्दिनँ।
यो अचम्म होइन,
अनि किन बस्नु पर्यो? 20 मिनट 20 सेकेन्ड पनि बस्नु पर्दैन।
एउटा अचम्म लाग्दो कुरा म यो
हेर्नु, संसदीय व्यवस्था एक प्रकारको नस्वीकारेको हो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको वकालत गर्ने पात्र हुन् बालेन शाह। राष्ट्रपति नस्वीकारेको हो, राष्ट्र प्रमुखमा राजा खोज्ने पात्र हो बालेन शाह। त्यसकारण उनले के गरे के गरेन त्यता नजानुहोस् न, सिधै बुझ्नुहोस् न, उनले राजा ल्याउन खोजेको हुन् र संसदीय व्यवस्था फाल्न खोजेका हुन्।
होइन मैले त्यसो भए पार्टी सभापति रवि लामिछाने कुनै समय पत्रकारिता गरिराख्दाखेरि, अघि पनि मैले भनेको थिएँ, पत्रकारिता पेसा गरिराख्दाखेरि यो देशमा नेता ठिक भएनन्, नेताहरूले गर्दाखेरि चाहिँ देश बिग्रियो भन्ने व्यक्ति आज पार्टी सभापति 182 सिटको ठुलो नेता सभापति छन्। आज उनकै पालामा चाहिँ प्रत्येक मिडियाका अगाडि, बिल्डिङको अगाडि चाहिँ ठुल्ठुला गाडी गएर चाहिँ रोकिदिएका छन्, त्यो केस डिसमिस हुन्छ। किन यस्तो यो देशमा?
अनि 4-5वटा कार त गरेर लागेको हो नि, आत्महत्या गरेर मरुला नै जसै गरेर किन विरोध गर्नु पऱ्यो नि कसैले पनि?
सत्य कुरा लेखिदियो भने
यो एउटा कार आएर बस्यो, अब के गर्नुपर्ने? सरकारै ढल्नुपर्ने?
होइन, त्यो कार राख्नु त आतङ्क मचाएको जस्तो देखिएन,
कारबाही गरिरह्यो त्यो, के क्रेन उठायो लग्यो, छानबिन होला गर्ला नि, के आतङ्क मचायो?
आतङ्क मचाएको जस्तो देखिएन र त्यहाँ गाडीभित्र
त्यो बन्दुक लिएको मान्छे मार्दै हिँड्यो र जाबो गेट अगाडि। सुन्नुहोस् न, हे तेरिका निरगजी, पत्रकारिता अलिकति वजनदार पत्रकारिता गरौँ न। एउटा गेट अगाडि गरेको छ, को हो त यो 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 अनलाइन खबर भन्ने के हो त? यो 12 भाइ होइन
मिडिया हो, मिडिया हो।
त? उनीहरू किन आतङ्कित हुनु पर्यो भने उनीहरू अपराधी हुन् नि त, उनीहरू 12 भाइ हुन् नि, नेपाली जनताको आँखाको तारामा छन् नि। हुनसक्छ नेपाली जनताले पनि गरेको हुनसक्छ। त देशको पक्षमा निष्पक्ष पत्रकारिता गर न त। किन आज कान्तिपुर धराशायी भयो? किन कर्मचारीलाई तलब खुवाउन सकेको छैन? किनभने अन्डर टेबलको वर्क हुन छोड्यो अब।
कहाँ तपाईँले यो भनिराख्नु भएको छ एनसिएलले 12-12 लाख रुपियाँ दिइरहेको छ ठुल्ठुला मिडियालाई, महिनाको 12 लाख, 10 लाख, 6 लाख।
अनि एनसेल आज पनि उनीहरू नै मातहतको छ क्या। यो समय लाग्छ, भर्खर त तपाईँको 110 दिन 15 दिन भयो होला हो सरकार बने,
यो एनसेलको यो लुट धन्दा कहाँबाट लुट्छ यो एनसेलले चाहिँ पैसा चाहिँ?
त्यो चाहिँ मलाई थाहा छैन। त्यो गभर्मेन्टमा पुगेपछि छानबिन गर्ने कमिटीमा पुगौँला अनि गरौँला। म एनसेल बोक्दिनँ पनि, एनसेलले मेरो 1 रुपियाँ लुट्न सकेको छैन।
होइन, एउटा कुरा चाहिँ एक महिनामा ठुल्ठुला मिडियालाई 12 लाख रुपियाँ दिन सक्ने यो एनसेललाई चाहिँ यत्रो पैसा चाहिँ कहाँबाट कमायो यसले चाहिँ भनेर
एनसेलको प्रचार प्रसार हुन्छ होला नि त, उसले गरिदिन्छ होला, मिडियाले त लिइहाल्छ नि त त्यति पैसा।
होइन, समाचार लुकाइदिए बापत हो कि के हो भन्न खोज्या? गलत कार्य गरेको एनसेलका पनि त गलत कार्य बाहिर
अब उसले अब कान्तिपुर कसले हेर्छ र उसले लुकाइदिएर उसले पैसा दिन्छ? त्यो त त्यसो भए एनसेल चाहिँ अब अर्को बेकुफ भएर निक्ल्यो,
एनसेल चाहिँ
बिना काममा पैसा दियो। अहिले नेपाली जनताले तपाईँलाई हेर्छन्, तपाईँको मिडियालाई, बुझ्नुभयो नि, वीर गोर्खाली हेर्लान्, अन्य मिडियाहरू हेर्लान्, कान्तिपुर हेर्दैनन्। अब कान्तिपुरलाई पैसा दिएको छ भने पैसा बढी भयो उसलाई, उसको समाचार लुक्ला त उसले गलत गरेको कुराहरूमा केही कुरो लुक्नेवाला छैन, किनभने शासकै भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्न नदिनेछ, बुझ्नुभयो नि।
ए
अब विज्ञापनको नाममा पुरानो रिलेसनको भरमा दिएको थियो हो कि भनेर मैले अघि भनेको थिएँ, तर मैले नि तपाईँको प्रश्नै बुझेको थिइनँ, अहिले बुझेपछि कुरा गर्दैछु।
बुझ्नुभयो तपाईँले?
अहिले मैले कुरा बुझेँ। कान्तिपुरले अनलाइन खबरहरूले यो 12 भाइले सुन्नुहोस् न,
मैले फेरि यो मिडिया भने होइन, कान्तिपुर अनलाइन खबर भने होइन, ठुला मिडिया भनेको छु है यो फेरि।
सुन्नु, यो 12 भाइ मिडियाले अब समाचार लुकाएर नेपालमा समाचार लुक्दैन, त्यो गइसक्यो त्यो जमाना, बुझ्नुभयो नि। र उनीहरूलाई नेपाली जनताले पत्याउनेवाला पनि छैनन्, तलब खुवाउन सकेको छैन, त्यस्तो बेहाल छ कान्तिपुरको, कर्मचारी आन्दोलनमा छन्। अब उसलाई पैसा खुवाउँछ भने अब एनसेल सबभन्दा बेवकुफ होला।
एनसेलको यो जुन अब आउने एनसेलको 3-4 वर्षपछि चाहिँ सरकारी स्वामित्वमा आउनु पर्ने हो, आउला कि नआउला, ल्याउनु पर्छ कि पर्दैन?
होइन, बालेन वा हाम्रो सरकार भयो भने त्यो ल्याइन्छ, ढुक्क हुनुहोस्। यति अब योभन्दा लामो बहस गरेर कामै छैन यो विषयमा।
किन
अब काङ्ग्रेस एमाले माओवादीको सरकार भएको भएर उनीहरू फेरि सरकारमा आउने सम्भावना भएको भए उनीहरूले संरक्षण गर्थे।
गर्थे? अब एनसेलले संरक्षण पाउँदैन।
अब कसरी पाउँछ त? कि त ऊ सचिएर तपाईँको रिनो गरेर आउनु पर्यो र जसरी सुशासनको पक्षमा सरकार अगाडि बढाएको छ उसले त्यही बाटो फलो गर्नु पर्यो,
ओ राज्यलाई तिर्नुपर्ने कर चाहिँ तिर्नु पर्यो एनसेलले, राज्यलाई तिर्नुपर्ने।
तिर्नु पर्यो। त्यो भयो खण्डमा ससम्मान उसले उद्योग गर्न पाउने भयो, सञ्चालन गर्न पाउने भयो एनसेल। होइन भने अब गभर्मेन्टले त्यसलाई जिम्मा लिन्छ र नेपाल टेलिकमसँग जोइन गराउँछ, मर्ज गराउँछ।
मलाई एउटा कुरा भनिदिनुहोस् त, साँच्चीकै एनसेलले जुन विभिन्न कुराहरूमा ठगी धन्दा गर्ने काम पनि गर्छ भन्छन् नि, साँच्चीकै गर्छ एनसेलले?
म एनसेलै चलाउँदिनँ, मलाई के पनि थाहा छैन। कमाइ गर्छ भन्ने कुरा समाचारमा सुनेको छु। मैले आजसम्म एनसेलै बोकिनँ, जहिलेदेखि मैले बुझेँ यो विदेशी कम्पनी हो र नेपालको पैसा तपाईँको विदेश जान्छ एनसेल मार्फत भन्ने जहिलेसम्म बुझेँ, मैले एनसेल प्रयोगै गरिनँ र एनसेल प्रयोग गर्नेलाई पनि नगर भने र त्यो प्रयोग गर्नेलाई तिमीहरू राष्ट्रघाती होस् पनि भने मैले भने त तपाईँको पैसा एनसेल मार्फत विदेश गइरहेछ के?
किन किन एनसेल चाहिँ किन? ए अहिले पनि गइरह?
गएन त, विदेशी कम्पनी हो, अनर विदेशी हो,
नेपाली हो नि त सतीश लाल श्रेष्ठ त।
सतीश लाल श्रेष्ठ
सतीश लाल के छन् नि, श्रेष्ठ कि के भन्नु, सतीश लाल
ऊ सिङ्गापुरको नागरिक भइसक्यो, आचार्य
ए आचार्य, सतीश लाल आचार्य।
ऊ सिङ्गापुरको नागरिक भइसक्यो, कम्बोडियाको नागरिक भइसक्यो। यस्ता आचार्य धेरै जन्माएका छन् केपी ओली प्रचण्डले नेपालमा, बुझ्नुभयो नि? धेरै। तपाईँले औँलामा त गन्न पनि भ्याउनुहुन्न।
ए
नभए यो दम्म कहाँबाट आउँछ? यो अहिले यत्रा कार्यक्रमहरू यो काङ्ग्रेस एमालेहरूले कहाँबाट गर्छन्? संसदको पैसाले त यिनीहरूलाई एक दिनको चिया खान पनि पुग्दैन। सबै पुराना यस्तै सतीश लालहरू जस्तै, यस्तै दीपक भट्टहरू जस्तो जो अहिले सरकारको नजरभन्दा बाहिर छन्, उनीहरूसँग उठाएर क्रियाकलाप गरिरहेछन् यिनीहरूले।
भनेपछि विदेश पैसा जान्छ भनेर एनसेलको सिम नकिन्न भनेर तपाईँले आग्रह गर्नुहुन्छ?
हामीले आन्दोलनै गऱ्यौँ, कहाँ आग्रह भन्नुभएको भने 2075-76तिर हामीले यस विषयमा आन्दोलनै गऱ्यौँ, हामी पक्राउनै पऱ्यौँ नि।
ए आन्दोलनै गर्नुभयो एनसेलको विषयमा?
एनसेल घेराउ गर्न जाँदाखेरि हामीलाई पक्राउ गरेर जावलाखेल नै लिएर आएर राखिएको थियो नि।
अहिले पनि मुद्दा छ कि एनसेलको तपाईँहरूमाथि?
त्यस्तो मुद्दा छैन, त्यो एउटा कोर्ट सभाहरू गरिएको थियो, त्यस विषयमा हामीलाई ल्याइएको थियो।
भनेपछि एनसेल नचलाउनु नै भनेर आग्रह गर्नुहुन्छ?
एनसेल चलाउनेलाई मैले वास्तवमा भन्दाखेरि बुझ्नेहरूले जानी जानी जुन चलाउँछ नि उनलाई नेपाली नै भन्दैन मैले।
नेपाली नै भन्नुहुन्न एनसेल।
पैसा तपाईँको नेपालमा रहँदैन कि। तपाईँले जस्तै नेपाल टेलिकमको बोल्नुभयो, हालै कि त्यहाँ पनि तपाईँको पार्टीबाट नियुक्ति भएकाहरूले भ्रष्ट गरेर खाने नै हुन् खाना चाहिँ, तर त्यो नेपालमै रहन्छ। एनसेलको पैसा त तपाईँको विदेश जाने हो नि, साउनै विदेशी हो
के भन्नुहुन्छ त नेपाली जनतालाई एनसेलको विषयमा?
भनिसकेँ मैले। अब यही हो, नेपालका कम्पनीहरूलाई सदुपयोग गरौँ, नेपालको पैसा नेपालमै रहने वातावरणमा अगाडि बढौँ। अब नेपाल मात्र त आयो भने एनसेल फेरि हाम्रै भयो क्या। तर यो टेलिकम जहाँ हामी सर्वाधिक नेपालीहरूले प्रयोग गर्छौँ, अरबौँ खरबौँ रुपियाँ विदेशिन्छ, त्यो चाहिँ हामीले हामीलाई नै अन्याय गरेको हो भनेर हामीले यस विरुद्ध अभियानै चालेका थियौँ।
ओके, हस्, समय संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।